अर्घाखाँची जिल्लाको साबिक नरपानी गाविस भुटडाँडामा 1993 सालमा जन्मनुभएका कुशलेश्वर पन्थी हाल कुशलानन्द सरस्वती ज्यूसँग म उहाँको जीवनका बारेमा छोटो कुरा गर्न गइरहेको छु।
हजुर।
बुवा नमस्कार।
हजुर, नमो नारायण।
अनि हजुर त अहिले पाणिनी गाउँपालिका अन्तर्गत दुर्वासेश्वर गुफामा रहनुहुन्छ।
हजुर हजुर।
अनि यहाँले आफूलाई एउटा आध्यात्मिक व्यक्तिको रूपमा कहिलेदेखि यो एउटा पहेँलो वस्त्र लगाएर नेपाली ऐतिहासिक, धार्मिक, सांस्कृतिक ठाउँहरूको जगेर्नाको निम्ति लागि पर्नुभयो?
म 2046 सालमा मेरी कान्छी छोरी आइए फर्स्ट इयरमा हाम्रो अर्घाखाँचीबाट फर्स्ट निक्लिछन्।
हजुर।
म इन्डियाको जागिर खाँदाखेरि मैले केही प्रतिज्ञा लिएको थिएँ। छ बहिनी छोरी र एउटा छोरालाई 10 क्लाससम्म पढाउन सकूँ भनेको थिएँ। आखिरी 10को जग्गामा आइए बिए पढ्ने भए। त्यसकारण सन्तोषम परमम सुखम। म आर्का दिन देवघाट गएको हुँ, धनारका दिन
46 सालमा
46 सालमा देवघाट गएर म परमानन्द गुरुबाट बाना लिएर म फेरि फर्केर अर्घाखाँची आएँ। तमघास गएर पेन्सन थापेर आएर म खनका गुफा गएको हुँ।
पाणिनी मालारानी गाउँपालिकाको वडा नम्बर 4 स्थित खनको गुफामा गएर कति वर्ष बस्नुभयो?
म 3 वर्ष बसेँ। उहाँ जाँदाखेरि 3 वर्षका धान भेटाएँ।
हजुर।
मैले केही खान पाइन्न कि भन्ने सोचेको, विशिष्ट दशा भेर गुणै भन्छ भागवतले, त्यस्तै मैले पाएँ।
हजुर।
त्यसरी मैले लक्ष्य होमनको यज्ञ मेरो खनमा पुरा भयो।
हजुर।
ममा अहम पैदा भयो, घमण्डी पैदा भयो।
हजुर।
त्यसपछि मैले सातताले गुफा गएर कोटीहुम आँटेको हुँ।
हजुर।
अरू 3टा मेरा कोटीहुम साततालेमै पुरा भए फिल्ममा।
हजुर।
उहाँपछि म परवानीपुर गएर फेरि उहाँ पनि मलाई योगी नरहरिनाथले ठुलो सहयोग दिनुभयो, मेरै नामबाट कोटीहुम सम्पन्न भयो। उहाँलाई मैले यस्तो यज्ञ गराउँदै ओखलढुङ्गामा, लमजुङको बेसी सहरमा अरू पोखरामा यसरी यज्ञ गर्दै आइयो।
अनि अहिले हजुर 83 वर्षको भइसक्नु भएको छ।
हजुर।
यो जीर्ण शरीरलाई जति बेला पनि आफूलाई तन्दुरुस्त राख्न कोसिस गर्नुभएको छ। अनि यहाँले वास्तवमा यो क्षेत्रमा लाग्नुको उद्देश्य के थियो?
मैले सबभन्दा पहिला मेरो पढाइ वेद रुद्री चण्डी मात्रै, उतिखेर चाहिँ क्लास केही थिएन। हेर्नुहोस्, अहिले मैले आफ्नो जिल्लामा केही सेवा गर्ने भन्ने मलाई मिलेको नै भगवान्बाट।
हजुर।
मैले कर्म लिँदाखेरि म जिल्ला छोडेर विजिल्ला जाने भनेर मैले लमजुङमा चाहिँ नि राम्रो मिहिनेत गरेर मन्दिर बनाएँ, स्कुल थापना गऱ्यौँ। आखिरी मैले अर्घाखाँची छोड्न पाइनँ। जब चाहिँ रेसुङ्गामा एउटा जोगीले 6 करोड 32 लाख लिएर भागे, मेरो इज्जत बढ्यो अर्घाखाँचीमा। यसरी म सन्तोषम परमम सुखम। मैले अर्घाखाँचीलाई नै मेरो जिल्ला, मेरा मातापिता भन्ने सम्झेको छु। हेर्नुहोस्, अरू म यस्तो वृद्ध भएर पनि भन्नुभयो हजुरले, हो, परीक्षित राजालाई सुनका बाक्सा राख्दा बाँचेनन्। अहिले मेरै छोरालाई पनि मैले उत्तर यही दिएँ, तँलाई मैले एमबिएस पढाइनँ, ल पढ्छु भनेर मैले इलाहाबाद पठाएको भने उसले मलाई नजवाब भएर फर्केर काठमाडौँ गयो। अहिले म सन्तोष छु।
अनि हजुरको छोराले कुन अफिसमा काम गर्ने?
अहिले अर्थ मन्त्रालयमा सचिव।
के नाम?
टङ्क प्रसाद पन्थी।
टङ्कप्रसाद पन्थी। अनि हजुरका छवटी छोरीहरू?
छवटी छोरी।
अनि उहाँहरू पनि के के रोजगार गर्नुहुन्छ?
हजुर, अब चाहिँ मेरी ठुली छोरी रोजगारमा छैनन्।
हजुर।
र माइली छोरीले जागिर खाएर उनी निस्केर बसिछन् काठमाडौँ।
हजुर। हजुर।
साइली छोरी हाम्रो अर्घाखाँचीमै छन्, एउटा राधा पाण्डे भन्ने।
हजुर।
काइली छोरी बुटोल छन्, उनले पनि जागिर खान्छन्।
हजुर।
और शान्ता छोरी सचिवकी दुलै हुन्, उनले जागिर खान्नेन्।
ए, अनि पारिवारिक सुख सुविधा आनन्द भएर उहाँ तपाईँ चाहिँ यो आध्यात्मिक रूपमा आफूलाई एउटा समर्पण गरेर हिँड्नुभएको छ।
हजुर हजुर। केही सेवा गर्न पाइन्छ कि भन्ने।
हजुर। अनि हजुरको जुन माता चाहिँ हुनुहुन्छ नि?
छन्, जीवित छन्, जीवित छन्।
घरमा हुनुहुन्छ?
काठमाडौँ चाहिँ कलङ्कीमा छन्।
छोरा बुहारीसित, नाना तिनीहरूसित।
छोराबुहारीसित, नाना तिनासित। देवघाटमा मैले कर्म लिँदाखेरि गुरुले पनि फोन गर्नुभएको हो।
हजुर हजुर
म उहाँसित झोला बोकेर हिँड्न सक्दिनँ भनिन्, कर्म लिइनन्।
हजुर।
अहिले भने उनी अलिकता दुखी भए जस्तो मान्छु
किन भन्दा सँगै हिँडेको भए पनि अथवा उहाँलाई चाहिँ साथ दिएको भए हुने रहेछ भन्ने भयो होला।
भन्ने उहाँलाई भएको छ।
किनभने हजुरले जुन सत्कर्म गर्नुभयो नि, हजुर जुन एउटा यत्तिकै पहेँलो वस्त्र लाएर हिँड्ने जोगी अनि सन्यासीहरू पनि हुन्छन्, तर तपाईँ त्यो नभएर एउटा कर्म।
हुन्छ हो। खै त्यो त मैले भन्दिनँ, तर मैले जब देवघाट बस्ने, लमजुङमा बस्ने भनेर आँट्ने, मैले यहाँ चाहिँ हाम्रा विषयका चाहिँ स्कुलको, मन्दिरको, बाटाको र वनको मैले राजीनामा दिएँ।
हजुर हजुर हजुर
नरपानी भुटानले म स्वीकृति गरेन।
हजुर
त्यसमा म धेरै दुखी थिएँ।
हजुर
जब गुल्मी जिल्लाको रेसुङ्गामा मैले पनि गुरु मानेकाले 6 करोड 32 लाख लिएर भाग्दाखेरि उनी अहिले पक्रिएर जेलमा छन्।
हजुर हजुर
मेरो इज्जत बढ्यो। त्यसपछि मैले ईश्वर देवता भन्ने अति मान्न थालेँ।
हजुर। अनि हजुरले जुन इन्डियाको जुन पेन्सनबाट जुन हजुरले भत्ता बुझ्नुहुन्छ नि, त्यो चाहिँ हजुरले अब आफ्नै हिसाबमा प्रयोग गर्नुहुन्छ, अब पूजाआजामा सामग्रीहरूमा, पूजा सामग्रीमा प्रयोग गर्नुहुन्छ।
हजुर हजुर हजुर। दबाई पानीमा यताउता हिँड्नेमा र मेरा अखाडा अलि धेरै छन्, तिनी अखाडामा यसो खर्च हुन्छ।
हजुर। हजुरले त पुस्तकहरू पनि त प्रकाशित गर्नुभएको छ नि।
हजुर, मैले पुस्तक पनि यसो छपाउने बाँड्ने गरेको छु।
हजुर
अहिले पनि यहाँ उमेशमा छाप्न दिएको छु। त्यो अर्घाखाँचीकै बारेमा धेरै लेखेको छु।
हजुर
मैले यिनी पुराणहरू 18 पुराणमा भएका चिज, देवताहरूले पाएका दुःख, त्यो देवताहरूले हामीलाई देखाएका कुराहरू जनताका कानमा पुर्याउने मेरो इच्छा त्यति हो।
हजुर हजुर। पुस्तकको माध्यमबाट।
हजुर हजुर
अनि अर्घाखाँची जब तपाईँले आफ्नो जन्मभूमिलाई यो आमा बाउ अथवा माता सम्झेर जुन तपाईँले सेवा गर्ने उद्देश्यले जुन तपाईँ लाग्नु भएको छ, तपाईँको कामप्रति अर्घाखाँची जिल्लावासीहरू निकै प्रभावित हुनुहुन्छ।
हजुर हजुर
तपाईँले अब दुर्वासेश्वर मन्दिरमा ठुल्ठुला यज्ञ इत्यादिहरू लगाउनु भयो। यहाँबाट जिल्ला प्रशासन कार्यालय लगायत यहाँ विभिन्न राजनीतिक दलहरू सबै क्षेत्रका जनप्रतिनिधिहरू त्यहाँ जाने, हजुरको दर्शन गर्ने, त्यो ठाउँलाई एउटा ऐतिहासिक रूपमा, धार्मिक रूपमा, पर्यटकीय हिसाबले त्यसको विकासको निम्ति पनि तपाईँले त्यहाँ धेरै काम गर्नुभएको छ।
हजुर भाषा हजुर।
र अनि यो अर्घाखाँचीलाई समृद्ध बनाउनको निम्ति धार्मिक, आध्यात्मिक, शैक्षिक, सामाजिक हरेक कुराले अर्घाखाँचीको विकासको निम्ति के के गर्नुपर्छ?
अर्घाखाँचीको विकासभन्दा पनि हाम्रो नेपाली जनताले नेपाललाई चिनेर, देवताहरूलाई पनि चिनेर, पहिला पृथ्वी बनाउँदा ब्रह्मा विष्णु महादेवले बनाए अरे।
हजुर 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 हजुर
त्यसपछि दुर्वासाले अर्काको लागि वर्णमाला बनाए भन्ने हाम्रो इतिहास छ।
हजुर।
अब तिनै वर्णमालालाई सिँगार्नलाई पाणिनाले पाकिस्तानको लाहुरबाट लौरो टेक्दै आइन्।
पाणिनीले। हजुर हजुर
आएर चाहिँ नि जब कपिलधाममा चिसो पानी खाएर ओहो यिनी अक्षर खेलाइरहन्छन् भनेर तिनी अक्षरलाई सदुपयोगमा ल्याउनलाई उहाँले ठुलो सङ्घर्ष गर्नुभयो।
हजुर।
जो अहिलेका 78 जिल्ला छन् तिनी सारा जिल्ला हेर्नुभयो, 77 जिल्ला।
77 जिल्ला, 77 जिल्ला। हजुर
तर त्यो एउटा गढी उहाँले यस्तो देख्नुभएछ जहाँ कि अक्सिजन, हावा, पानी सब मिलेको।
हजुर
त त्यस गढीमा आएर उहाँले चाहिँ नि 14 सूत्र व्याकरण सार्नुभयो भनेर शास्त्रमा नि लेखेको छ।
हजुर
आज पाणिना कान्छो, आज दुर्वासा कान्छो। हाम्रो नेपालमा देवता ऋषि महर्षिहरू जन्मने, अहिले मनुष्य नेपाली भाषामा बोल्दा जो पहिला जन्मेकोलाई जेठो बनाउने चलन थियो। यो नेपालमा पहिला जन्मेको कान्छो हुन पुगेको हुनाले फेरि जसको त जेको त्यो बनाउने र जनता बुवा आमालाई सबैलाई खबर पुर्याउने भन्ने मेरो उद्देश्य त्यति हो।
हजुर। अनि यहाँको यो अभियान, यहाँको यो धार्मिक आध्यात्मिक यो क्षेत्रमा जुन यहाँको सक्रियता छ, यो सक्रियता रहिरहोस्। यहाँलाई हामी अर्घाखाँची जिल्लावासीहरूले सबैले यहाँलाई आवश्यक सहयोग सबैले गर्न पाऊँ र यहाँको यो जुन आफ्नो शरीर छ, यहाँको लामो दीर्घ जीवनको पनि हामी कामना गर्छौँ। यहाँहरू जस्ता एउटा ऐतिहासिक व्यक्तित्वहरूलाई हामीले हाम्रो जिल्लाले सम्मान पनि गर्नुपर्छ, सम्झाउनुपर्छ। उहाँका कृतिहरूलाई हामीले सबै जिल्लावासी र आम नेपालीसँग पुर्याउनुपर्छ। त्यो प्रकाशित रहेको जुन पुस्तक हो, पुस्तकको नाम के छ?
अहिले मैले अर्घाखाँची चिनारी भनेर लेखेको छु।
हजुर।
अर्घाखाँची चिनारी,
अघिको एउटा प्रसङ्गमा यहाँले कुरा जोड्नुभयो मलाई पनि, अर्घाखाँची होइन, अर्घाखाँची
चिनारी अरू हाम्रो अर्घाखाँची राख्नुपर्छ साँची, फाल्नुहुन्न भाँची,
अर्घाखाँची साँची, हजुर, साँच्नुपर्छ साँची भाँची मेरो खाँची।
फाल्नुहुन्न भाँची, अरू हाम्रो प्यारो अर्घाखाँची।
यो उक्तिसहित यहाँहरू सम्पूर्णबाट म यो छोटो कुराकानीलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जय जय अर्घाखाँची।
नमस्कार, जय अर्घाखाँची।